कति हो त बालेन सरकारको आयु? ठ्याक्कै भनिदिन्छ। अहिले रवि लामिछानेले पनि अब रोतडा पुगेर के भनेर रहेछन् भने सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ। रवि लामिछानेले त्यो बोल्नु भएको छ होइन, रोतडा पुगेर शनिबार। भन्नाले अब यसो भन्नुको अर्थ चाहिँ गलत, बालेन शाहले कुनै गलत काम गरे म तुरुन्त उनलाई फिर्ता बोलाउँछु भनेर रहेछन् भनेपछि जुनसुकै बेला पनि बालेन शाह हट्न सक्दा रहेछन्। अब बालेन शाहको सरकार कति दिन टिक्छ ठ्याक्कै भनिदिनुहोस् त। तपाईँ त ठ्याक्कै मिलाउने ज्योतिषी हुनुहुन्छ।
होइन, त्यसरी अहिले
प्रतिनिधि सभाको निर्वाचनमा जस्तो, सङ्घीय संसदको निर्वाचनमा जस्तो उनीहरूले जित्दैनन्, दुई तिहाई ल्याउँदैनन्, पहिलो पार्टी चाहिँ हुन्छ नि फेरि पनि।
उहाँ तल्लो लेभलबाट उठेर काम गरे हुनाले अब पूर्वतिर पश्चिमतिर ठाउँ ठाउँमा उनलाई अलिकति दिन सक्छन्।
ओहो हो, अहिले शनिबारबाट उनले हिजोबाट अब भनौँ न यो धरानमा सुग्निया पारुवाङको प्रतिमूर्ति पनि बनाए, प्रतिमा पनि निर्माण सुरु गरे। कसरी हेर्नु भएको छ किराँत सभ्यताको एउटा जननीको रूपमा सुग्निया पारुवाङलाई लिइन्छ?
होइन, त्यो त उनले गरे त्यो राम्रै हो होइन। अब यिनीहरू चाहिँ नि अब
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिषी तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिलेसम्म तपाईँले भविष्यवाणी ठ्याकठ्याक मिलाउँदै आउनु भएको छ, त्यो भविष्यवाणीहरूको विषयमा अलिकति पछि कुरा गर्छु, तर त्योभन्दा अगाडि राजनीतिक विश्लेषणकै कुरा गरौँ। हुन त तपाईँले जस्तो अब यो सुकुम्बासी समस्या चाहिँ बालेन शाहको लागि महँगो पर्छ भन्नुभएको थियो, त्यस्तै महँगो पर्यो लगभग। अब सुकुम्बासी समस्या समाधान गर्ने जस्तो देखिएन। काठमाडौँ महानगरको कार्यवाहक प्रमुख अहिले सुनिता डङ्गोल हुनुहुन्छ, उहाँले त अस्ति नगरसभाको बैठकमा के भन्दै हुनुहुन्थ्यो भने सुकुम्बासीहरूलाई लाल पूर्जा दिने चाहिँ कुनै हिसाबले पनि सही होइन, बरु उहाँहरूलाई बासोबासको अधिकारको हुनुपर्छ, राइट टु हेबिटेट हो, right to ownership of land त्यो चाहिँ हुन सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो र सुकुम्बासीलाई लाल पूर्जा दिनु गलत हुन्छ भन्ने हिसाबले उहाँले बोलिसक्नु भएको छ। त्यो हिसाबले अब यो सरकारले लाल पूर्जा दिने अब भनौँ न काठमाडौँ उपत्यकाको त जग्गा कुनै हालतमा सुकुम्बासी दिन सक्दैन भनेर सुनिता डङ्गोलले अस्ति बोल्नु भएको थियो नगरसभाको बैठकमा। त्यो हिसाबले अब यो सरकारले पनि सायद स्थानीय सरकारले कुनै न कुनै हिसाबले केन्द्र सरकारको मनसायको होइन त्यो भावनाको प्रतिनिधित्व गर्छ। त्यो हिसाबले अब सुकुम्बासीहरूलाई लाल पूर्जा दिने अवस्था पनि छैन होला। अहिले चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? विष्णु पौडेल शुक्रबार चाहिँ एक रुपियाँ पनि धरौटी नतिरिकन साधारण तारिकमा विशेष अदालतबाट उनी छुटे। उनलाई सम्पत्ति शुद्धिकरण र अब सङ्गठित अपराधको मुद्दामा 20 करोड बराबरको बिगो मागदाबी गरिएको थियो, विशेष अदालतमा मुद्दा दायर गरिएको थियो, तर उनी एक रुपियाँ पनि धरौटी नछुटिकन छुटे। कसरी हेर्नुभयो यो सरकार? अब उनलाई चाहिँ पटक पटक 5 पटक म्याद थपेर झन्डै 25 दिन राखेर चाहिँ उनी अहिले छुटेको अवस्था छ। यो सरकारले प्रमाण जुटाउन नसक्यो कि के भएको? विष्णु पौडेल छुटेको विषयमा के भन्नुहुन्छ तपाईँ? के हो यो सरकारको कमजोरी हो कि के हो यो?
होइन, सरकारको त स्वतै कमजोरी, प्रमाण जुटाउन नि सक्दैन होइन।
हो, हेर्नु त केपी ओली र रमेश लेखकलाई पक्राउ गरे, उनीहरू पनि त्यतिकै छुटे, अहिलेसम्म मुद्दा दर्ता भएको छैन उनीहरू विरुद्ध।
हो होइन, पहिला अनुसन्धान गरेर होइन,
हो हो हो
त्यस्तो कुरा अनुसन्धान गरेर यिनको बयान लिएर अनि पक्रिए भए त्यस्तो प्रमाण देखिया भए त बलियो हुन्थ्यो होइन।
हो हो हो
अब यो त त्यो त गलत भइगयो नि, यो त बदनाम भयो नि सरकार होइन।
हो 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 हो
अब मान्छेलाई कहाँ कहाँ कहाँदेखि चाहिँ नि होइन पक्रेर ल्याउने होइन, अपराधी जस्तो गरेर अब यहाँ आउँदा केही नपाएर त्यो जानु भने त्यो त सरकार त चुकिहाल्यो
हो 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 मान्छे सरकारी वकिल कार्यालयलाई नै पङ्गु बनायो होइन। अब उसले अदालतमा मुद्दा दर्ता गर्ने तर कामै नहुने।
होइन। हो, अब त्यो सरकारी ऊ पनि पङ्गु भयो होइन, महाराज व्यक्त कार्यालय तिनीहरू पनि उभे, अब त्यसमा सरकार चाहिँ काफी झन् बदनाम भयो।
हो। अनि यो भन्नाले अब यो जस्तो सुकुम्बासी समस्याको विषयमा नि जस्तो हेर्नुहोस् त, बागमती किनारबाट हटाए अनि फेरि अर्को खोला किनारमा राखे किर्तिपुरको होल्डिङ सेन्टरमा। अस्ति एउटा बच्चा त रुँदै थिए, हर्क साम्पाङले त फेरि 50,000 सहयोग गरे। कसरी हेर्नु भएको छ यो सुकुम्बासी समस्या? हर्क साम्पाङले फेरि 50,000 दिए बच्चालाई, कसरी हेर्नु?
होइन, यो त मैले तपाईँले यो त्यो यिनले त्यो भत्काएको दोस्रो दिनै तपाईँले मसित आएर यसबारे सोधेको थियो। मैले यो बालेनलाई होइन महँगो पर्छ, यिनले गलत काम गरे, यो समाधान गर्न सक्दैनन्, पहिला यिनीहरूलाई कहाँ दिने जग्गा जमिन लालपूर्जा के हो त्यसको तय गरेर यो पछि भत्काउने हो, त्यही पनि 6 महिना 1 वर्ष पुगेपछि गर्ने, यिनले आउँदा आउँदै गरे, यो प्रतिशोधले गरे जस्तो देखियो र यो बालेनले यो पुरा गर्न सक्दैनन् होइन, यिनलाई चाहिँ नोक्सान हुन्छ भनेर मैले भनेको थिएँ है।
हो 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 ओहो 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 ओहो
र मैले कडा विरोध पनि गरेको थिएँ, किनभने यो बसिराखेका मान्छेलाई एक्कासी त्यस्तो चिल्ली बिल्ली पारेर हटाएर होइन, दौसारी नौटङ्की गरेर अब यिनीहरूले यो उपत्यका बाहेकै अन्त जग्गा पनि लिँदैनन्, लाल रूपलाई दिँदैनन्।
ओहो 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 हो दिँदैन होइन? ए काठमाडौँ उपत्यका दिँदैन यिनीहरू।
होइन होइन
होइन, सुन्ता डगल त बोलिसके, यिनीहरूलाई जग्गा लाल पूर्जा दिनु त त्यो उचित हुँदैन। फेरि उनीहरूले त्यो भोलि पनि उनीहरूले त्यही जग्गा बेचेर खान्छन्, अनि त्यसपछि फेरि सुकुम्बासी नै बन्ने हुन् भने जस्तो आशयको अभिव्यक्ति दिँदै थियो। राइट टु ओनरसिप ल्यान्ड होइन कि राइट टु हेबिटेट, बसोबासको चाहिँ व्यवस्था गर्ने, बरु उनीहरूलाई केही सिपमूलक तालिम दिएर रोजगारीसम्म दिने, आफै कमाउने आफै खाने भयो भने त भइहाल्यो नि भन्ने कुरा चाहिँ उनले गरेका थिए। अब के हो?
होइन, त्यो उनले त त्यो अब होइन बालेनसँग पहिले पनि यिनको यस्तै पर्थ्यो होइन, त्यो त नमिल्ने भएर नि भने हो होइन।
ए अँ हो
तर कुरा के छ भने यिनीहरूलाई जग्गा लाल पूर्जा दिएर हामी राख्छौँ भनेपछि त्यो त राख्नै पर्यो होइन।
हो हो।
अब राख्नुपर्ने काम चाहिँ नि मैले तपाईँलाई पहिले
ए जग्गा दिन्छु भनेर हटाएपछि त जग्गा त दिनै पर्यो नि होइन?
जग्गा त दिनै पर्यो, लाल पूर्जा दिनै पर्यो, यिनीहरू त्यहाँनिर बेचेर खाने पनि अहिले हुँदैनन् होइन।
हो हो हो
र अर्को कुरा के भन्दै यो सबभन्दा महँगो पर्छ, यिनले प्रतिशोधको भावनाले नगरपालिकामा गर्न नसकेका काम होइन, महानगरपालिका गर्न नसकेका काम गरे, त्यो गलत गरे यिन चाहिँ होइन। यो अनुभवहीन भनेको यही हो भनेर मैले भनेको थिएँ।
हो हो हो
अब कुरो के आयो भने यिनीहरूलाई अब त्यही ठाउँमा होइन भोलि ल्याएर के राख्नु पर्यो, नत्र यिनीहरूलाई मन्जुर नगराइकन अरू ठाउँमा उनीहरू जाँदैन।
हो
अब सहरमा बस्ने मान्छे त्यहाँ
होइन, बर्दियामा त 29 जनालाई लालपूर्जा बाँड्यो भन्ने कुरा नि गर्यो।
होइन, त्यो बर्दियातिरको कुरा अर्कै हो, काठमाडौँको अर्कै हो।
हो, हटाउन चाहिँ काठमाडौँबाट सुरु गरे होइन?
काठमाडौँबाट सुरु गऱ्यो, बर्दियामा मिलायो भनेर त्यो काम लाग्दैन।
हो
अर्को के गरे बालेनले, त्यो जहिले एक दुईवटा त्यो स्ट्याटस लेखेर के भन्यो भने ए यिनीहरू त यस्तो गन्दगीमा थिए होइन, यस्तो मान्छे त्यहाँ बाढी ठुलो आएपछि बगाउने के गर्ने, हामीले जोगायौँ भने त्यो चाहिँ फजुल कुरा हो।
हो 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 फजुल कुरा होइन। किर्तिपुरमा त डुबे त फेरि उनीहरू डुबाउन पर्यो।
डुबिहाल्यो होइन,
हर्क साम्पाङले त 50,000 सहयोग गरे बच्चालाई, कसरी हेर्नुभयो? राम्रो काम हो त्यो?
होइन हो, त्यो त राम्रो काम हो, 50,000 सहयोग गर्नु भने होइन, त्यो राम्रै हो होइन।
हजुर
अब यिनीहरूको अब ती पढ्ने केटाकेटीहरू पनि यहीँ स्कुल भर्ना भएको छन्
हो हो सबै लत्ता कपडा किताब सबै उनीहरूको अहिले डुबाउन पर्यो, कामै नलाग्ने भयो।
हो, त्यो सबै गरे होइन।
हजुर हजुर
अब यो बालेनले दुनियाँलाई हँसाएर दुनियाँलाई रोएर हँसाउने भने के भने यिनलाई चाहिँ अरूले खिसी टिप्री गर्ने भए होइन।
हो हो हो।
अर्को चाहिँ अब गरिबको चाहिँ नि यो खिलाफमा यो मान्छे भन्ने आफूलाई प्रमाणित गरे
तपाईँले देख्दाखेरि कस्तो भयो त यो सरकार? 3 महिना भन्नाले 100 दिन पनि नाग्यो, 4 महिना लगभग पुग्न लाग्यो। कस्तो यो सरकारले के के राम्रो काम गर्यो भन्नुहोस् त?
होइन। मैले अहिलेसम्म हेर्दाखेरि नि एउटा पनि राम्रो काम गरेन।
ए बालेन सरकारले एउटा नि राम्रो काम गरेको छैन?
किन राम्रो भने अब तपाईँको देखिने कामको हुन्छ नि, अब भित्रभित्र राम्रो गरेर के मतलब हुन्न, बाहिर देखिनेमा त्यस्तो केही अहिलेसम्म देखा परेको छैन।
हो हो हो
त्यो किन
होइन तर हजुर हजुर
छैन भन्दाखेरि पहिला गरेकै कामै यिनको फेल खाइसक्यो होइन।
हो
अरू मैले यो गरेँ त्यो गरेँ भन्ने कुरा होइन।
ओहो
सबभन्दा चाहिँ त्यो यिनीहरू चाहिँ मान्छे भन्थे यो अनुभव नभएका यी केटाकेटी हुन् यिनले होइन, केटाकेटी आयो गुलियोली खेलायो के गरेर गयो भने जस्तो काम यिनले गरे।
हो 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 हो
अब यिनले चाहिँ यसबाट यिनी बदनाम हुनु बाहेक यिनले नाम लिन सक्दैन।
हो। तर ए हामीले ठुला ठुला बिचौलिया व्यापारीहरूलाई पक्राउ गऱ्यौँ, ठुला नेताहरूलाई, भ्रष्टाचारमा मुछेका नेताहरूलाई पक्राउ गऱ्यौँ, सुशासन र भनौँ न पारदर्शिताको उत्कृष्ट नमुना देखाउँदै हामी अगाडि बढ्यौँ भनेर अस्ति 100 दिन पुगेको अवसरमा विज्ञप्ति जारी गरेर सरकारले आफ्नो गुणगान गाह्रै नथाक्ने गरी बोल्यो त सरकार फेरि
त्यो होइन, त्यो अब चाहिँ के चाहिँ कसैले सुन्यो न, कसैले तारिफ नगर्ने भएपछि त्यो आफैले गरे हो।
राम्रो गऱ्यौँ भनिरहेछ नि त। ए आफूले आफैलाई तारिफ गर्यो। ए बालेन शाहको सरकारले अब अरूले तारिफ नगर्ने चाहिँ आफूले आफैलाई म पाइतो गरे, तारिफ गर्ने काम गरे।
आफूले आफैलाई त्यो किनभने तारिफ गर्ने काम किन देखिएन भने पहिला उनले हात हालेको काम त्यो टुङ्ग्याएको भए होइन, त्यो सफल मान्ने त्यो तारिफ योग्य कुरा होइन।
हो ए अँ हो, सफल मानिन्थ्यो होइन?
जब त्यो काममा उनले चुके होइन, अब उनलाई त तारिफ होइन, मान्छेहरूले भर्सना गर्छन् त त्यही कुरामा यिनलाई हिट गर्छन् के होइन, उ गर्छन्।
हो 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 हो
र सबभन्दा के भने सुकुम्बासी भने ठाउँ ठाउँको हुन्छ, काठमाडौँको र काठमाडौँ उपत्यका होइन, उपत्यका नभनौँ यो सहरी इलाकामा बस्या र अब ग्रामीण इलाकामा बस्या त्यो फरक हुन्छ होइन।
हो हो
अब तिनीहरूलाई काहीँ बाहिरको मान्छेलाई दिने पनि सकिन्छ, यहाँ चाहिँ दिन सक्दैन।
हो
त्यो दिन नसक्ने भएपछि यहाँ पहिला उनले हात हाल्नै नहुने होइन।
हो हो, समस्या समाधान हुँदैन त्यसो भए।
यिनीहरूलाई पहिल्यै रुवाइसके यिनले के होइन।
हो हो
अब मान्छेहरू पनि त्यहाँ मरे सब भयो होइन। अब उनीहरू जहाँ जहाँ लगे होइन, त्यहाँ पनि टिक्न सकेनन्, अब यिनले पैसा दिएनन् के अरे होइन, त्यहाँबाट फेरि आए।
हो हो हो। होइन, ऊ त सरकार के भन्छ भने हामीले साना बचतकर्ताहरूको, सहकारी पीडित बचतकर्ताहरूको फिर्ता पनि गऱ्यौँ, 1700-1800लाई रकम फिर्ता पनि गऱ्यौँ भन्छ। फेरि अब सहकारी सञ्चालकहरूले कारवाही गरेको, त्यहाँबाट पैसा जफत भएको होइन, उनीहरूको सम्पत्ति रोक्का गरेको कुरा चाहिँ छैन। यो राज्य कोषबाटै उनीहरूलाई दिएको हो कि के हो? 1700-1800 दिएको
अब खोइ अब
सहकारी पीडितहरूलाई पैसा दिन थाल्यौँ भनेर गर्व गरिरहेको छ यो सरकार।
होइन, त्यो गर्व कुरा पनि होइन, त्यो होइन, बरु हाम्रा त्यही काम गरे भए हुन्थ्यो होइन।
हजुर।
अब त्यो चाहिँ के छ भने त्यो पनि समाधान यिनले गर्न सक्दैन।
ए सहकारीको समस्या पनि समाधान गर्न सक्दैन यो सरकारले? किन सक्दैन?
अब त्यो किनभने त्यो राज्य कोषको दिएर होइन त्यो कुरा हुँदैन।
खोइ जीबी राई कहाँ हो त्यो? हजुर हजुर।
अब यो जीबी राईको बारेमा चाहिँ
के छ तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, कहाँ होला जीबी राई भन्नुहोस् त?
जीबी राई चाहिँ जीबी सुन्नु
तपाईँ भविष्यवाणी मिलाउने मान्छे हो के? जीबी राईलाई ल्याउन सक्दैन त यो बालेन सरकारले, नेपाल सरकारले, राजसभा सरकारले ल्याउन सक्दैन?
होइन, यिनी
गृहमन्त्री सुदन गुरुङले ल्याउन सक्लान् जीबी राईलाई? बुवा ए सक्दैन?
सक्दैन,
किन ल्याउन सक्दैनन् कि ल्याउन चाहँदैनन्?
होइन ल्याउन एक शब्दमा भन्यो भने होइन, नचाहने पनि त्यही पार्टीभित्र छ होइन।
ए पार्टीभित्र भने राजसभाभित्र
अब ल्याउन चाहनेले पनि ल्याउन सक्दैन, किनभने यसको मलाई लाग्छ यही स्वतन्त्र पार्टीकै उसमा होइन यिनीसँग कुरा पनि भइरहेको छ त्यो राई
कस्तो अब त जीबी राई? हजुर। ए राजसभाभित्र कुरा भइरहेको छ भने राजसभाकै पार्टी नेताहरूसँग कुरा हुनसक्छ, जीबी राईको दोहोरो संवाद भइरहेको हुनसक्छ भन्नाले तपाईँले रवि लामिछाने नै सङ्केत गर्नुभयो, रवि लामिछानेसँगको कुराकानी हुनसक्छ त्यसो भए जीबी राईको?
कुरा दोहोरो संवाद होइन। अब त्यो असम्भव कुरा होइन, सक्छ उसले होइन। र सबभन्दा चाहिँ यिनीहरू आएपछि मुलुक चाहिँ खुसीमा जानुपर्ने, यिनीहरूले हर चिजमा कर लगाएर होइन
हो हो। हिजोबाट त स्वास्थ्य शिक्षा हेर्नुहोस् त सबैमा कर, बिजुलीमा कर, स्वास्थ्यमा कर, शिक्षामा कर,
होइन सबै कुरामा अब घर जग्गा जमिनहरूमा होइन, अब यो सबै गरे यिनले त के भने सबैलाई खुसी पार्ने भन्दा सबैलाई होइन के पीडा आउने काम गरे होइन, त्यसबाट के राजस्व वृद्धि हुन्छ होइन।
कर्जमा कर, हो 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 हो। खालि राजस्व सङ्कलनको नीति मात्रै। हिजो यिनै डाक्टर स्वर्णिम वाग्ले जो अर्थमन्त्री छन् अहिले, उनले काङ्ग्रेस एमाले अब भनौँ न के अरे ऋण, विदेशी ऋण ल्याइराख्दा के अरे ऋणको चङ्गुलमा नेपाली जनतालाई पार्न यो असफल सरकार भन्दै गाली गर्थे। आज एक झपा सुत्न पनि हामी त्यो ऋण बिना त एक पटक निन्द्रा पनि मार्न सक्दैनौँ भन्दैछन् स्वर्णिम वाग्ले। यिनै सोभिता गौतम आज कानुन न्याय तथा संसदीय मामिला मन्त्री छन्। यिनले हिजो के भन्छ, यो सरकारले केही गर्न सकेन, शिक्षा स्वास्थ्यमा कर लगायो, 100 दिनमा 100 अर्बको ऋण ल्यायो भन्थ्यो। आज ठ्याक्कै उनकै सरकारसँग मिल्ने जस्तो देखियो सोभिता गौतमको हिजोको भाषण रवि लामिछाने जेलमा हुँदाखेरि
हो होइन, बुझेँ, त्यो त मिलिहाल्छ, किनभने होइन
आफैलाई भनेर रहेछ जस्तो देखियो कि।
आफैले भने छु, किनभने यिनीहरूले हेर्न बाहिर बसेर बोल्न जति सजिलो हुन्छ काम गर्न त्यति सजिलो छैन।
हो हो हो
अब यो बालेनले आफूलाई के ठानेको छ ऊ के चाहिँ त्यही होइन, उसलाई सबैले सहयोग गर्छन् भन्ने कुरा गलत हो होइन।
हो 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 हो
किन यिनी चाहिँ अलिक बदलाकै भावनाले चल्ने मान्छे जस्तो देखियो होइन।
हो
र अब यिनले अब तपाईँको चाहिँ नि
हो। अस्ति पनि हेर्नु संसदमा 10-20 मिनट मात्रै गए, फुत्त गए, अनि त्यसपछि पुरै समय नि बसेनन्। गएको भए कि प्रश्नोत्तरमा सहभागी हुने होइन, संसद सचिवालयले पनि सभामुखले पनि त्यो प्रश्नोत्तरको अथवा भनौँ सवाल जवाब गर्ने कार्यक्रम ल्याएको भए केही पनि न, त्यो गए टुवा परे बसे आए। अनि के हो यो गणेश नेपालीको विषयलाई होइन विषयान्तर गर्न खोज्या होला, डाइभर्ट गर्न खोज्या होला भनेर मान्छेले शङ्का पनि गरे।
होइन उनको के भने यो होइन, संसदलाई त उनले चाहिँ के छ भने
रत्तिभर केही पनि मानेनन् होइन, टेरेनन्।
संसदलाई मानेनन्, सांसदहरूलाई मानेको छैन।
किन नमाने? बालेन शाह को हुन्?
अब सब होइन, उनले त सबैले उनलाई मात्रै मान्नु, उनले कसैलाई मान्नु पर्दैन भन्ने होइन उनको भावना रहेछ, त्यो छर्लङ्ग भयो होइन।
हजुर हजुर हजुर।
अब यिनीबाट देशले यी सानातिना काम गर्न सकेन भने ठुलो काम यिनले कसरी गर्छन् होइन।
हो।
त्यो अब
संसदमा नआउनुको पछाडि चाहिँ के कारण हो? यिनी बोल्न नजानेर हो कि?
होइन होइन यिनको त एउटा देखिसक्यो, यिनले चाहिँ 5 मिनट राम्रो बोल्न पायो भने जम्मै बिगार्दा रहेछन्।
ए जम्मै बिगार्दा रहेछन्।
बोली नै उनको हो होइन।
ए ए
अब कहीँ गएर त्यो गर्ने, उ त्यो अस्ति गुरुङले बोले जस्तो नि, त्यो सुदन गुरुङले होइन, हामीले त गर्न लाग्यो हो, यहाँको त यो राज्य सरकारले केले होइन, यिनीहरूको अब त्यो बिचरा उनीहरूले हेरेकै छैन, यहाँ मतलबै छैन, त्यो त अहिले केन्द्रीय सरकारकै उसमा छ होइन।
ए अँ हो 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 अरूलाई दोष भन्नाले गल्ती भयो भने आफ्नो दोष अरूलाई पन्छाउनु खोज्ने होइन, दोषबाट पन्छिन खोज्ने, अरूलाई आरोप लगाउने, दोषारोपण गर्ने।
त्यो झुट बोल्ने के, अब त्यो झुट अरूको टाउका हाल्ने होइन, त्यो पनि
हो हो भन्नाले बालेन शाह 5 मिनट मात्रै बोल्यो भने देशै के हो हुने गरी उनले बोल्छन् भने चाहिँ आफू बोलीको टुङ्गो हुँदैन, उनले आफैले आफैलाई पनि समाप्त पार्न सक्दैन, उनले बोलेर देश पनि समाप्त पार्न सक्दैन, आफैले आफैलाई पनि सिध्याउने गरी बोल्छन् उनले।
होइन। अब त्यो अस्तिको हेर्नुहोस्, त्यो चाहिँ तपाईँ काला पानीको कुरामा जब हामीले पनि यहाँ मिच्याएको छौँ भन्ने कुरा त्यो कम गलत कुरा हो, त्यो भर्सना योग्य लागेको कुरा छ के।
हो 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 हो
अब कुन ठाउँमा मिच्यो भन्दा ठाउँ पनि भन्दैनन् होइन, हामीले मिच्या।
हो हो
अब त्यो काला पानीको कुरा छ नि, हामी वार्ता गरेर ल्याउँछौँ होइन, त्यो वार्ता गरेर ल्याउँछौँ भन्ने पनि त्यो गलत कुरा हो।
हो हो
अब त्यो हिन्दुस्तानले एकलौटी पहिलेदेखि गरिरहेको कुरा हो होइन,
हो हो जब हामी यो भक्तपुर जिल्लामा बसिरहेको छौँ, भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग चाहिँ झन्डै 60-62 हजार हेक्टर जमिन भारतले मिचेको भनेर विभिन्न सीमाविदले भनिरहेका छन् अहिले।
हो होइन। त्यो उसले
तर यिनको कानमा त्यो किन पर्दैन?
होइन यिनले त त्यो के छ भने त्यो कानमा परेर त्यो गर्न नसक्ने भएर त हामीले मिच्याएको छौँ भनेर त्यो
ए ए ए भन्नाले कालापानी लिपुलेक र मिल्यो धोरा फिर्ता ल्याउन सक्दैन भनेर उल्टो हामीले पनि मिच्याएको छौँ भनेर त्यो विषयलाई ए सधैँको लागि होइन बन्द गर्न खोजेको त्यो विषय नउठोस् भनेर।
बचाउनु खोज्यो, विषय नउठोस् भनेर होइन।
ए त्यस्तो चलाखी पो अप्नायो उनले।
होइन, अब चलाखी पनि यिनको चलाखी अहिले मान्छे के भन्न थाल्छन् भने यिनीभन्दा बरु सुदन गुरुङ चलाख रहेछ, यिनको केही चलाखी पनि छैन भन्छन् के
ए बालेन शाहभन्दा बरु सुदन गुरुङ चलाक रहेछन्।
भन्छन् मान्छेले अहिले।
हो हो गतिविधिले त्यस्तै देखियो बुवा, तपाईँले पनि हेर्दाखेरि बालेन शाह त केही न निकम्मा हुन् त, कामै नलाग्ने जस्तो।
अस्ति होइन, अब त्यो मैले भने सुदन गुरुङको त हेर्नुहोस् यो पछिल्लो अवस्थामा ठुलै हात छ होइन, यिनको ठुलै हात भने के भने अब यिनलाई कहाँबाट र के बाहिरी सहयोग पक्कै छ होइन, त्यही भएर यी सबै यिनकै पछि लागेका देखिन्छ।
हो हजुर
अब गृहमन्त्रीमा चाहिँ त्यो तिनको कुरा आएर जब गृहमन्त्री छोडेपछि होइन, अब तिनलाई चाहिँ नि चोख्याउन सके पनि छैन, त्यो आयोगले कुनै रिपोर्ट दिए पनि छैन होइन।
हो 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 हो
अहिले आएर गृहमन्त्री बनायो भनेपछि त त्यो धेरै महत्त्वपूर्ण मान्छेहरू छ, बालेन भन्दा नि महत्त्व, बालेनको पनि गुरु होला जस्तो छ त्यो त।
हो ए ए ए ओहो ए बालेनको पनि गुरु होला जस्तो सुदन देखिए होइन त।
किनभने
आफ्नो बारेमा छानबिन समिति बन्यो तर प्रतिवेदन नआइकन फेरि दोस्रो पटक गृहमन्त्री पद ओगट्न सफल भए,
गृहमन्त्री हो हो त, त्यो त ठुलो कुरा हो नि होइन।
ठुलो कुरा हो होइन। अब यहाँनिर अब अघि तपाईँले जीवी राईको कुरा गर्दै हुनुहुन्थ्यो, जीवी राई चाहिँ कतिपयले मृत्यु भइसकेको पनि हुनसक्छ। राजसभाकै सांसदहरूले कोही कोहीले के भन्छन् भने जीवी राई जीवित छन् भने हामी ल्याउँछौँ भनेर पुकार बमले बोले, अस्ति रमेश प्रसाईले पनि बोलेका थिए। जीवी राई जीवित हुन सक्छन् कि जीवित छैनन् होला बुवा?
होइन, जीवित छन्
जीवित छन्?
तिनी, झन् बित्या यता यिनीहरूलाई जम्मै थाहा छ, त्यो कुरा यिनीहरूले प्रकाशमा ल्याउँछ नि, त्यो जीवित छ,
हजुर हजुर, ए जीवित छ, ल्याउन नसकेको नचाहेको मात्रै हो।
नचाहेको हो, ल्याउनु नसक्ने भन्दा नि त्यो नचाहेको हो होइन।
ए ल्याउन चाहने हो भने त उनलाई ल्याउन कुनै गाह्रो छैन।
त्यो गाह्रो छैन। अब यिनीहरूले चाहिँ के छ भन्दा यो अरूलाई बिगारेर हामी ढुङ्गा हानेर के गरेर होइन त्यता मान्छे मराएर आएकोले न यिनीहरूले तिनीहरूको काम गर्न सके न कसैको काम गर्न सके होइन।
ओहो
अब जेएनजीहरूलाई बरु लाएर थुन्छन् होइन, अब त्यो सब गर्छन्, त्यो चाहिँ त्यो राम्रो कुरा होइन।
हो हो हो
अब यो बालेन चाहिँ दूरगामी सोचको मान्छे पनि होइन, होइन होइन बालेन मान्छे भन्दा चाहिँ नि त्यो चाहिँ के अरे भने अब बचकाना काम गरेर होइन हिँड्ने मान्छेहरू छ होइन पुरा
ए होइन, बालेन शाह कस्तो मान्छे हो बालेन शाह भन्नुहोस् त तपाईँले। ए अपरिपक्व त्यसो भए रहस्यमय, फेरि कालो लुगा लाउँछन्, कालो कोट, कालो चस्मा, कालै पाइन्ट लाउँछन्, कालै जुत्ता, कालै तुना, कालै मोजा लाउँछन्, के हो यो यस्तो र?
होइन। तपाईँले होइन त्यो त मैले तपाईँलाई भने अब उनले छाता ओढ्दा पनि कालै ओढ्नुपर्छ त्यो भनेको हो, उनले आफूलाई नै अपशगुन लगाइसके।
ए अपसकुन लगेको भन्नाले म चाहिँ खरत, म चाहिँ सही सङ्केतको मान्छे होइन, म गलत सङ्केतको मान्छे हो, मेरो प्रस्तुति मेरो उपस्थिति नै गलत हो म चाहिँ अलिकति केही न केही आधी हुरी ल्याउन खोजेको छु भन्ने सङ्केत हो उनको, लय पहिरनकै सङ्केत हो।
त्यो त अपशगुन। होइन,
अलिकति राम्रो परिणाम निस्कँदैन बालेनबाट, त्यसो भए मान्छेको लय नै त्यस्तो डर लाग्दो छ।
त्यो देखिए होइन, त्यो किनभने त्यो त्यस्तो कालो लुगा लाउने मान्छेलाई शिरदेखि पाउसम्म सबै कालो लाग्ने मान्छेलाई त्यसलाई त राम्रो प्रतीकको रूपमा मान्दैन।
हजुर। ए राम्रो प्रतीक रूपमा किन कालो लुगा लाउँछन् बालेन शाहले?
होइन, कालो लुगा किन यिनले लाउँछन् भने त्यहाँ यिनी तन्त्र मन्त्रमा चल्ने होलान् होइन।
के तन्त्र मन्त्रबाट केही हो त, त्यस्तो केही हो? अघोरीहरूसँग उठबस छ कि? कतिपयले त अघोरीसँग भेट पनि भएको, प्रधानमन्त्री हुनु अगाडि भइसकेपछि पनि उनले बेला बेलामा भेट गर्छन् भनेर पनि आउँछ कतिपयमा, त्यो ढङ्गको शङ्का नजरले पनि हेरिन्छ बुवा।
अघोरीहरूले हो कालो
उनले त्यसो भए अघोरीसँग दिनरात उठबस गरिरहेको हुनसक्छ कहिलेकाहीँ।
भित्री रूपमा हुनसक्छ, अघोरीहरूले नि कालै बसेर लगाउने हुन् होइन। उनीहरू तन्त्र मन्त्रमा विश्वास गर्छन्, त्यसैमा चल्छन्। अब यिनी पनि त्यही कुरामै यिनी चल्ने होलान्, यिनको लागि त्यो गरिदिया होला, त्यस कारणले यिनले त्यो काम गर्छन् होइन।
हो। हो।
अब तपाईँको सरकार प्रमुखलाई विरोध गर्न बरु मान्छेले त्यो प्रतीकको रूपमा त्यस्तो कालो लुगा लाएर आउँछ होइन।
हो।
अब उनले आफै प्रधानमन्त्री भएपछि कालो लुगाबाट उनी भएपछि होइन, यिनलाई चाहिँ अब यो पद पनि फापेन, यिनले बोले पनि फाप्दैन, यिनको कुरा जम्मै उल्टा उल्टा पर्छ होइन।
ए त्यस्तो हुन्छ होइन? अघोरीले चाहिँ किन कालो लुगा लाउँछन्? के हो कालो लुगा?
होइन, अगाडिले त के भने उनीहरू अब तपाईँको मसान घाटमा बस्ने होइन, मसान साध्ने भएको हुनाले उनीहरूले सेतो अन्य लुगा लगाएर हिँड्दैनन् के, उनीहरूले कालै लगाउनुपर्छ होइन।
हो। ए अँ हो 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 हो।
त्यो कालो लुगा भने तपाईँको चाहिँ त्यो चाहिँ अलिकता अशुभ सङ्केतको त्यो
अशुभ सङ्केतको प्रतीक हो, प्रतीक हो।
प्रतीक हो होइन।
हो।
र अब मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यिनले जहाँ जे गरून्, यिनले जति बोल्छन् जति चल्छन् यिनले आफैलाई सिद्ध्याउने काम गर्छन् होइन।
हो।
अब यिनी कसैको सल्लाहमा पनि चल्ने रहेछन्, उयो आफूलाई के आयो होइन त्यही गर्ने। अब त्यस्तै कुनै अब तपाईँको चाहिँ नि के अरे त्यो अघोरीहरूसँग पनि यिनको बसोट भएको हुनसक्छ।
ए त्यस्तो हुनसक्छ। तपाईँ त अब ठ्याक ठ्याक मिलाउने ज्योतिषी पनि हुनुहुन्छ। बालेन शाहको आयु कति हो त?
होइन
बालेन सरकारको आयु ठ्याक्कै भनिदिन्छ। अहिले रवि लामिछानेले पनि अब रोतडा पुगेर के भनेर रहेछन् भने सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ। रवि लामिछानेले त्यो बोल्नु भएको छ होइन, रोतडा पुगेर शनिबार। भन्नाले अब यसो भन्नुको अर्थ चाहिँ गलत, बालेन शाहले कुनै गलत काम गरे म तुरुन्त उनलाई फिर्ता बोलाउँछु भनेर रहेछन् भनेपछि जुनसुकै बेला पनि बालेन शाह हट्न सक्दा रहेछन्। अब बालेन शाहको सरकार कति दिन टिक्छ ठ्याक्कै भनिदिनुहोस् त, तपाईँ त ठ्याक्कै मिलाउने ज्योतिषी हुनुहुन्छ।
होइन, त्यसरी अहिले रविले हटाउन पनि होइन सक्दैनन्, यिनी आफू पनि होइन अब हटेर हिँड्दैनन्।
हो।
यिनको ठुलो विरोध आएपछि मात्रै त्यो कुरा होला।
हो।
अब विरोध भने के भने सडकमा पनि यिनको मान्छे आउनुपर्ने परिस्थिति भयो होइन।
हो। हो।
यिनले मान्छेलाई कारवाही गरेर होइन सिद्ध्याउने भन्ने कुरा पनि देखिएन होइन।
हो। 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 कारबाही भन्नाले पक्राउ गरेका मान्छेहरू त धमाधम छुट्न थाले हेर्नु त।
त्यही त अब यो
शुक्रबार विष्णु पौडेल छुटे, त्यही पनि एक रुपियाँ पनि धरोटी नबुझाइकन प्रमाणै पुगेन भनिदियो अदालतले, विशेष अदालतले प्रमाणै छैन भनिदियो।
त्यही त त्यो सिद्धिको भने त्यो त गलत काम भयो होइन। अब त्यो गलत काम भयो। अर्को चाहिँ के भन्दाखेरि यो व्यापारीहरूले उ गरे हुनाले अब यहाँ चाहिँ तपाईँको व्यापारीहरूले पनि कुनै काम पनि गर्दैनन् होइन।
हो। हो।
यहाँ कुनै व्यापारीहरू आएर बस्ने कुनै उद्योग धन्दा गर्ने कुरा पनि देखिएन, तिनलाई पनि यिनले तर्साइहाले होइन।
हो। हो।
अब एक दिन त्यही चाहिँ यिनले थुन्या व्यापारीहरू पनि त्यो रिहाई हुन्छन्।
हो। त्यस्तै देखियो होइन।
त्यस्तै
अब के छ त भनेपछि कति दिन, एक वर्ष टिक्छ यो सरकार, 5 वर्ष जान्छ त यो सरकार?
5 वर्षको त मैले तपाईँलाई कुरा सुन्नु, मैले चाहिँ होइन अब बढीमा 1.5 वर्षसम्मको चाहिँ यिनले राम्रो गर्दै गयो भने त 1.5 वर्ष रेखा, अब यिनी आफै नराम्रै गर्दै गएपछि त अब 1.5 वर्ष पनि जाएन,
हो। ए भन्नाले प्रधानमन्त्रीले कस्तो गतिविधि गर्छन्, उनको अभिव्यक्ति कस्तो हुन्छ, त्यसले पनि ज्योतिषीय भविष्यवाणीमा तलमाथि हुन्छ, फरक पर्छ।
पर्छ पर्छ। त्यसको आकार रिङ्गिता गतै चेष्टा या भाषण चाहिँ भन्छ क्या, बोली व्यवहार उनको आकृति प्रकृति हेर्दा त्यो त्यस्तै देखिन्छ।
भनेपछि एक वर्ष पनि टिक्दैन बालेन शाहको यो उनको यो बोली व्यवहारका कारण।
होइन,
रविले त भनिसके नि म फिर्ता बोलाउँछु, गलत काम गरे भन्न थाले, पार्टीको विधान पनि परिवर्तन गरे अस्ति।
उनको बोली र व्यवहार चाहिँ त्यो किसिमको भएन होइन। अब रवि पनि अहिले उनी पनि मारमा छन्।
हो।
पहिला त यो चुनावमा यो रवि के अरे रविले एउटा गलत काम के गर्यो भने यो बालेन प्रधानमन्त्री होइन बालेन प्रधानमन्त्री बन्ने भनेर बालेनको पछि लागेर यी हिँड्दाखेरि आफै प्रधानमन्त्री बन्छु भन्ने मान्छेलाई अर्को प्रधानमन्त्री बन्छ भनेपछि यिनीहरूले हिरो बनाएका हुन् होइन।
हो। ओहो हो ओहो हो हो
अब आफै जिरो भएर यिनलाई हिरो बनाएका हुन्।
ओहो
अब यिनले खुला रूपमा त्यो गर्न सक्दैनन्। अब यो अस्तिसम्म भन्छन् बल मेरो खुट्टा आयो भने नि म होइन उनीहरूका फर्काउँछु होइन भन्ने मान्छे।
ओहो हो हो झुकेर मेरो कोर्टमा बल आयो भने बालेनतिरै म होइन फर्काउँछु बल भने।
अब यो चुनावमा चाहिँ यो जेनजीहरू मारेको होइन, यी दलहरूका मान्छे चाहिँ नि असाध्य उत्ताउलो भएर यो ओलीले अन्ट सन्ट बोलेर सारा गरेर होइन, अब यी नेताहरूप्रति त्यसै आक्रोश पछि यो ओलीप्रति पनि पुरा मान्छे आक्रोशित भएर यसको मार पनि होइन पहिला त ओलीले खाए, किनभने अब त्यत्रो फरक मतमा हार्नु भने त्यो त ठुलो बेइज्जत कुरा हो होइन, त्यो राम्रो कुरा होइन।
हो ओहो ओहो हो ओहो ओहो ओहो
अर्को चाहिँ के छ भन्दाखेरि अब मैले देख्दा यो शेरबहादुरले पनि उनलाई अन्तिम बेलासम्म त्यो सपोर्ट छ भनेर हिँड्दा त्यो आर्जुको कारणले शेरबहादुरले बिना कारण होइन कुरा खानु पर्यो होइन।
हो ओहो ओ हो होइन, शेरबहादुरको कुरा गर्दाखेरि उनी त अहिले हङकङमा रहेछन्, बेला बेलामा होइन श्रीमान श्रीमती बाटोमा सडकमा हिँडिरहेको, सडकपेटी हिँडिरहेको देखिन्छ। अहिले त उहाँ टोयलेटमै लडेर चाहिँ हात भाँचियो भन्ने कुरा आयो त बुवा, हुन त
अब होला किनभने उनी चाहिँ अब तपाईँको
फेरि अहिले अर्को फेरि भिडियो आयो कि उनीले पुरै आफ्नो श्रीमती पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा राणाले त्यो खाजा के दही के खुवाइदिएको जस्तो भिडियो आएको छ, त्यहाँ चाहिँ उनको हात सकुशलै देखिन्छ, फेरि हात भाँचिएको भन्ने आयो। टोयलेटमा पनि भन्नाले अब हात चिप्लेर लड्नु भने त उनको मानसिक स्वास्थ्य नै अलिकति तलमाथि भयो कि जस्तो पनि देखिन्छ, के हो यो?
होइन मानसिक स्वास्थ्य पनि त्यो तलमाथि भयो होला, किनभने अलिकति अब इज्जतमा बसेको ओलीको कारणले ओलीको पक्षमा बोल्दा बोल्दै उनी चाहिँ होइन अब ओलीले चाहिँ त्यो नालायक काम गरेर छोडेर हिँड्दा त्यो मार खाने त स्वाभाविक भयो होइन।
हजुर हो हो
र मैले देख्दाखेरि उनी आफू त्यस्तो बदनाम मान्छे होइनन्। अब आर्जुको कारण र ओलीको कारणले उनलाई चाहिँ त्यो मार आइलाग्यो।
शेरबहादुर देउवा 6 चोटि प्रधानमन्त्री बन्छ भन्नुभएको थियो तपाईँले, अब खोइ त अब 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 बन्दैनन्, अब सक्यो उनको, अब प्रधानमन्त्री बन्ने पालो सक्यो बुवा?
होइन मैले त होइन होइन अब त हेर्नुहोस् यी पुरानो कुनै पनि बन्दैन।
ए बन्दैन। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कोही पनि बन्दैन। किन शेरबहादुर देउवा चाहिँ किन के भयो समय?
शेरबहादुर देउवा मात्र होइन प्रचण्ड, मैले तपाईँलाई पहिले भने नि यिनी आफ्नो बन्ने ठाउँमा होइन अब अर्कोलाई दिए, पहिला प्रचण्डलाई दिए, दोस्रो ओलीलाई दिए,
ए ए अरूलाई नै पालो दिए उनले। ए ए ए 79 सालको चुनावमा पहिलो पार्टी भएपछि उनले सक्थे नि चाहे भयो होइन?
किन नसक्नु होइन।
ए अँ
उनले त्यो चाहिँ के छ भन्दा यिनीहरूलाई दिएर ढुक्क भएर अरू खान्छु भन्दाखेरि होइन अनि त्यो जम्मै झन् छरपष्ट भयो, झन् बिग्रियो होइन।
हो। अब यो स्थानीय चुनाव नजिकै छ, राष्ट्रसभा अलिकति बदनाम भएको भन्ने हिसाबले कुरा आएको छ, के भन्नुहुन्छ तपाईँको भविष्य अलिक के भन्छ? अबको स्थानीय चुनावमा राष्ट्रसभा पहिलो पार्टी बन्छ कि काङ्ग्रेस एमाले नेकपा बन्छ कि अथवा हर्क साम्पाङको श्रमशक्ति पार्टी बन्छ कि को पहिलो पार्टी बन्छ त? अलिकति राष्ट्रसभा त बदनाम भयो भन्छन् अहिले।
होइन यो चुनावमा होइन स्थानीय यो आउने चुनावमा यिनीहरूले त्यसरी ल्याउन सक्दैन।
ए ल्याउन सक्दैन राष्ट्रसभाले पहिला जस्तो दुई तिहाई नजिक ल्याउँदैन, धेरै घट्छ अब त्यसो भए भोट स्वात्तै घट्छ।
ए त्यो त ल्याएको धेरै घट्दैन। यिनीहरूको चाहिँ त्यस्तो ठाउँ ठाउँमा आफ्नो प्रमुख बनाउन सक्ने आधारमा म देख्दिनँ।
देख्नुहुन्न। उसो भए बालेन शाह त हुन त स्थानीय चुनावमा लड्ने होइन, मैले भन्नु चाहिँ धेरै सिट त्यसो भए अहिले काङ्ग्रेस एमालेको हुन त स्थानीयमा उनीहरूको प्रतिनिधित्व छैन, तर अहिले पहिला त्यो प्रतिनिधि सभाको निर्वाचनमा जस्तो सङ्घीय संसदको निर्वाचनमा जस्तो उनीहरूले जित्दैनन्, दुई तिहाई ल्याउँदैनन्, पहिलो पार्टी चाहिँ हुन्छ नि फेरि पनि।
हुँदैन।
ए राष्ट्रमा पहिलो पार्टी नै हुँदैन स्थानीय चुनावमा, को हुन्छ त पहिलो पार्टी?
अब दोस्रो पार्टी होला होइन।
काङ्ग्रेस एमाले?
अब त्यसमा चाहिँ अब यिनीहरू काङ्ग्रेस नफुटिकन गयो भने बरु पहिलो पार्टी होइन काङ्ग्रेसै हुनसक्छ।
ए काङ्ग्रेसै हुनसक्छ। दोस्रो चाहिँ
एमाले चाहिँ तपाईँको तेस्रोमा जान्छ।
ए राष्ट्रसभा चाहिँ दोस्रो हुनसक्छ।
राष्ट्रपा दोस्रोमा अलिकता होइन धेरै मतलब होइन अलिकताले टिक्न सक्छ।
अब श्रमशक्ति पार्टीले चाहिँ के प्रचण्ड पार्टीलाई जित्ला त? चौथो आउन सक्छ कि पाँच?
त्यो सक्दैन, प्रचण्डको पार्टीले सक्दैन होइन।
चौथो चाहिँ कुन हुन्छ? हर्क साम्पाङको पार्टी चौथो हुन्छ त?
अब त्यस्तै बरु रूपरेखा देखिन्छ उसको, किनभने त्यो तल्लो लेभलबाट उठेर काम गरे हुनाले अब पूर्वतिर पश्चिमतिर ठाउँ ठाउँमा उनलाई अलिकति दिन सक्छन्।
ओहो हो। अहिले शनिबारबाट उनले हिजोबाट अब भनौँ न यो धरानमा सुङ्निया पारुवाङको प्रतिमूर्ति पनि बनाए, प्रतिमा पनि निर्माण सुरु गरे। कसरी हेर्नु भएको छ किराँत सभ्यताको एउटा जननीको रूपमा सुङ्निया पारुवाङलाई लिइन्छ?
होइन होइन, त्यो त उनले गरे त्यो राम्रै हो होइन। अब यिनीहरू चाहिँ नि अब बालेनलाई पनि होइन अब कारवाही गर्न सक्ने भए यिनीहरू कारवाही नि गर्थे। अब त्यो सांसद भएको उनीहरूले कारवाही गर्न सक्दैन।
ओहो।
अब बालेनले अहिले यो सरकारको कुरामा उनी चाहिँ पछि हट्दा नि हट्दैन।
हजुर, के छ रवि बालेनको बिच के गाउँले टकराव देखिराख्दाखेरि राजसभा फुट्छन् भनिरहेको छन्, फुट्न सक्छ यो राजसभा त 1% नै टिक्दैन फुट्नलाई।
होइन नि, होइन
अब रविले हात लम्काइसके, खुट्टा तन्काइसके भन्ने कुरा आइसकेको छ। अब सत्ताको लागि अब धमाधम होइन जिल्ला अदालतबाट सहकारी ठगी को मुद्दा मात्रै कायम गरेर त्यो सामान्य देवानी मुद्दा जस्तो हो भनेर बुझाइरहन्छ, बुझिएको छ।
होइन यिनी
त्यो हिसाबले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा पनि फिर्ता भयो। त्यो हिसाबले अब बालेन शाहलाई हटाएर जसरी पनि म नै प्रधानमन्त्री बन्ने हो भन्ने हिसाबले कम्मर कसिसके रवि लामिछाने भनिरहेछन्। अब के बालेन शाह हटाएर उनी रवि लामिछाने प्रधानमन्त्री बन्छन् त?
होइन होइन, म अहिले त्यो सम्भव देख्दिनँ होइन।
हजुर।
अब त्यो रविलाई पनि यो चुनावबाट ठुलो नोक्सान भयो होइन। अब उनले यस्तो गर्न खोजेको होइन, आफू प्रधानमन्त्री बन्नलाई इसारा खेल खेल्या, अब अर्कालाई ल्याएर अचानक त्यो पनि नमिल्ने मान्छेलाई ल्याएर उनले होइन बनाए।
ओहो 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 ओहो।
अब यो यिनले चाहिँ यिनलाई हटाउँछ भन्दा पार्टी नै बुमराङ हुन पनि सक्छ।
ए ए भने चाहिँ दुई टुक्रा हुनसक्छ।
किन होइन, अब त्यो बालेनको तपाईँको हेर्नु, त्यो अब नगरपालिकाबाट हटाउन सकेन भनेर
ओहो
त्यस्तो काम गर्नेले ती गरिबहरूप्रति गरेर डोजर चलाउनेले अनि यो रविलाई चाहिँ प्रधानमन्त्री बनेर बस्न दिन्छ यसले?
ओहो।
मलाई त लाग्दैन होइन, त्यो लक्षण छैन।
ओहो हो ओहो हो।
अब
मान्छे राजसभा फुट्छ एक दिन।
होइन, बालेनले चाहिँ नि के अरे त्यो रविले के ठानेको थियो भने यो हाम्रो पार्टी यसपालि होइन 60, 27 सिट ल्याउन सक्छ भन्ने हिसाबले होइन यिनले त्यत्रो हल्ला गरे।
हो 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 हो।
अनि किनभने त्यो मिलेर गर्नेमा आखिर रवि नै प्रधानमन्त्री हुन्थे, अरूले यिनलाई साथ दिन्थे।
ए अँ हो हो
अब यिनले बालेन नै प्रधानमन्त्री भनेपछि उही तपाईँले अघि शेरबहादुर यत्रो भने किन बनाउनु हुने जस्तो आफ्नो खुट्टा आफैले ऊ हानिसके
हो हो। ए आफैले बन्छ र हाने भनेपछि रविको पाला आउँदैन बालेन पछाडि।
होइन। त्यो लियो भने झन् यहाँ जाने हालत झन् बिग्रिन्छ।
ए झन् खराब हुन्छ। अनि हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्छन् त बुवा?
अब हर्क साम्पाङको पनि अहिले त्यो म देख्दिनँ, उनले अलिकति काम गर्नुपर्छ होइन।
मेहनत गर्नु पर्यो। हो
अलि मिहिनेत गऱ्यो भने उनको ठिकै छ होइन, अहिले त्यति नराम्रो भएको छैन।
हो। भनेपछि बालेन शाहपछि रवि चाहिँ प्रधानमन्त्री बन्दैन, यो कुरा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
होइन रविले होइन उनलाई बनाउन त्यति सजिलो के अरे यो बालेनले होइन त्यो काम गर्दैन मलाई लाग्दैन होइन।
हो हो हो
अब उनले प्रधानमन्त्री छोड्दाखेरि बरु कसैले नसोच्ने मान्छेको पक्षमा होइन बोलेर छोड्न सक्छन्।
हो।
अब रविलाई चलाउने गरेर यिनी छोड्दैन
अब गगन थापा प्रधानमन्त्री बन्छ कि बन्दैनन्?
होइन। गगनको पनि हेर्नुहोस्, उसको पनि अप्ठ्यारो के स्थिति छ भने अब पार्टी नै फुटेर गयो भने होइन म यिनी चाहिँ प्रधानमन्त्री बन्ने म देख्दिनँ होइन अहिले।
हो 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 हो
अब पछि चाहिँ यिनी बन्न सक्लान्, तर अहिले केही नसकेपछि यिनलाई पनि नराम्रो त्यो के लाग्यो भने अब सुरुमै चाहिँ प्रधानमन्त्री बन्ने खेल खेलेर चले होइन, त्यहाँका जनताले हराइदिए होइन।
हो हो
त्यो हराएपछि उनको पनि त्यहाँ राम्रो भएको छैन। एमाले त जति त्यो कुरा गरे पनि उनको पक्षमा अहिले कसैले पनि मतदान गर्ने छैनन्।
हो
अब लोकलमा अलिअलि ठाउँमा आउला होइन, अरू ठाउँमा यिनीहरूको पनि म राम्रो देख्दिनँ।
हो
अब यिनीहरूले यो रविहरूले यो सङ्घीयता हामी खत्तम गर्छौँ, हामी सबैतिर होइन खर्च कटौती गर्छौँ भने अब त्यो पनि अहिले त्यो सङ्घीय सरकारमा पनि गर्न सकेनन्, लोकलमा पनि त्यस्तो यिनीहरूले केही हात भएन यिनीहरूको होइन।
हो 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 हो
अब रविलाई चाहिँ आफैले गरेका काममा आफैलाई पछुतो हुनु बाहेक केही छैन।
हो। भन्नाले उनको विगतको कर्मले, उनको त्यस्तै त्यस्तै कामले पनि उनको पार्टी दुई तिहाई नजिकको बहुमत आए पनि प्रधानमन्त्री हुन नसकेका हो। त्यसै अभागी हो कि भन्नाले कर्मकै कारण उनले यो नियति भोग्नु पर्यो?
अब त्यही होइन, कर्मकै कारणले हो। अभागी त किन किन भन्दा उनले चाहिँ अब यो बालेन चोखो यसको नाम लिएपछि भोट आउँछ भनेर चले होइन।
ए रवि लामिछानेको कर्मकै कारण यो नियति भोग्नु पर्यो। हो हो हो
अब जनताले पनि यो त रविभन्दा यो काम लाग्ने मान्छे, रविलाई उनीहरूले त्यति होइन इज्जत गरिरहेको थिएन, यो मान्छे ठिक रहेछ भनेर होइन।
हो हो
अब नेपाली जनता भने पनि तपाईँको गणेशमानले भने जस्तो त्यो भेडा रूपका मान्छे हुन्, उसले नेपाली जनता भेडा हुन् भन्थ्यो नि गणेशमान होइन।
हो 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 हो, मलाई जेल जाँदा पनि अब फुलमालै लगाउने, जेलबाट निस्किँदा पनि फुलमाला लगाउने भन्दै थिए उनले।
हो हो हो।
हो
अब उनले किन त्यो बेला भन्यो भने उनको स्वास्नी र छोरो दुइटालाई हराइदियो नि त काठमाडौँले होइन।
हो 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 हो
त्यस कारणले त्यो सही हो।
हो
अब जनताले पनि त्यो सही निर्णय लिन सकेनन् होइन। अब त्यो हडबडमा होइन दिँदा
हो। मान्छे अहिले रासपालाई जिताएकोमा त्यसो भए नेपाली जनतालाई पछुतो लाग्न थाल्यो बुवा अहिले?
होइन, तिनीहरू आखिर अहिले धेरै मान्छेले त लागिसक्यो होइन, सुकुम्बासी लागिसक्यो, तल्लो वर्ग
ए गरिबहरूलाई त सुकुम्बासीलाई अझै बढी लाग्यो होला होइन? ए व्यर्थ हालिएछ, खोइ यिनीहरूले त राम्रोसँग शासन सत्ता चलाउनु जस्तो देखिँदैन, पदकै झगडा गर्छ क्या रवि बालेन भन्न थालिसक्यो होइन?
तल्लो हो, तल्लो वर्गमा त त्यो परिसक्यो होइन। अब माथिल्लो वर्गमा होइन त्यो परेको छैन।
हो
अब यिनीहरूको चाहिँ झगडा अब त्यो चाहिँ चाँडै टुङ्गिने पनि म देख्दिनँ, बुझ्नु होइन।
हो
यो अलिकता रहन्छ। अब मैले तपाईँको एक वर्ष पुग्छन् भन्यामा होइन, अब यो बालेनको काम कुरा हेर्दाखेरि एक वर्ष पनि टिकाउन सक्दैनन्
हो गाह्रो हुन्छ होइन त्यो। हस् बुवा, जाँदा जाँदै केही भन्नुहुन्छ सरकारलाई?
होइन। अब सरकारले के भन्नु, अब सरकारले चाहिँ होइन जनहितमा काम गर्नुपर्ने होइन, जनहितमा काम गरेनन्।
हो
अब प्रचार शैलीमा काम गरेर आफै
हो, स्टन्टको भरमा देश त चल्दैन नि।
फेल खाइरहेका छन् होइन।
हो हो
अब यिनीहरू त्यस्ता के अरे चाहिँदेखि जनतामा त्यस्तो कुनै चाहिँ ठुलो काम गरेका मान्छे पनि होइनन्। हल्ला हल्लामा आए होइन, हल्ला हल्लामा होइन यिनलाई चाहिँ अप्ठ्यारोले घेर्छ।
हो हो। हस् बुवा, महत्त्वपूर्ण संवाद, धन्यवाद, नमस्कार।
नमस्कार।